आदरणीय दर्शक, यतिखेर हामी सुर्खेतमा छौँ र वादी सरोकार मञ्च नेपालमा छौँ र यहाँ वादी समुदायको पढ्न नसकेको अत्यन्त गरिब निमुखा बालबालिकाहरू, आर्थिक रूपमा पनि विपन्न बालबालिकाहरूले यहाँ पढ्छन्, बस्छन्, अध्ययन गर्छन् र यो वादी सरोकार मञ्च नेपाल सञ्चालन गर्न धेरै गाह्रो छ आर्थिक रूपमा। यी सबै बालबालिकालाई के खुवाउने, कसरी पढाउने, कहाँ पढाउने? 110 जना वादी समुदायका छोराछोरी बालबालिका यहाँ हुनुहुन्छ। यी बालबालिकाको पीडा, यति राम्रा असल बालबालिका छन्, भविष्यका कर्णधार, उनीहरूलाई बस्न, खान, पढ्न ठुलो समस्या छ। तर एकजना वादी समुदायका व्यक्तिले नै अहिलेसम्म यी बालबालिकाको संरक्षण गर्नुभएको छ र उहाँले धेरै राम्रो काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको परिचय सहित दिनुहोस् तपाईँले गरेको कामहरू।
धेरै धन्यवाद। मेरो नाम चाहिँ हिक्मत वादी, मेरो घर चाहिँ दैलेख हो।
हिक्मत वादीजी, दैलेख।
अहिले चाहिँ सुर्खेतमै बस्छु र यो वादी सरोकार मञ्च नेपालको अध्यक्ष। र यो विगत हामीले 7-8 वर्षदेखि वादी सरोकार मञ्च नेपाल स्थापना गरिकन यो वादी बालबालिकाहरू, विशेष गरी जोखिममा रहेका, बेचबिखन पर्न प्रबल सम्भावना भएका र परेका पनि, बालविवाह गरेका पनि त्यस्ता बालबालिकाहरूलाई ल्याएर हामीले यहाँ पढ्नका लागि मद्दत गरेका छौँ। त्यसमा चाहिँ अब हाम्रो रेगुलर स्रोत चाहिँ केही पनि छैन, केही पनि छैन।
रेगुलर स्रोत केही पनि छैन। कसरी
जस्तै स्कुल फीको लागि अमेरिकामा
पढाउनुहुन्छ, कसरी चाहिँ उनीहरूको लागि बसोबासको व्यवस्था गर्नुभएको छ, के खान्छन् बालबालिकाले?
जस्तै स्कुलको फीको लागि भनौँ अमेरिका निवासी हुनुहुन्छ एक दुईजना, उहाँहरूले चाहिँ अलिअलि सपोर्ट गर्नुभएको छ। जो यो घर बनाइदिने पनि उहाँहरू नै हो। जस्तै यो प्रदेश सरकारले बनाइदिएको जमिन चाहिँ हाम्रो मनमाया ढकाल मेयर साहबले चाहिँ उपलब्ध गराइदिनु भएको, उहाँलाई धन्यवाद भन्न चाहन्छु। किन जमिनै थिएन हामीसँग, बस्नलाई पनि गाह्रो थियो। हामी पहिला हाम्रो चाहिँ खास गरी हेर्ने कथामा चाहिँ हाम्रो डकुमेन्ट्री जब आयो, सबैजना नेपालीहरूले 100, 200, 1000, लाख, 2 लाख गरेर सहयोग गरेर जो हामी संरचना चाहिँ निर्माण गऱ्यौँ। त अहिले हामीलाई रेगुलर रूपमा चाहिँ खानाको लागि एकदमै गाह्रो छ, यो धेरै गाह्रो छ।
धेरै गाह्रो छ है,
यहाँ चाहिँ हामी म प्रत्येकचोटि चाहिँ बजारतिर जानुपर्छ, माग्नलाई जानुपर्छ,
प्रत्येकचोटि बजारमा माग्न जानुपर्छ।
माग्न जानुपर्ने अवस्था छ।
यो त सरकारको दायित्व हो नि त।
अनि अब
प्रदेश सरकारले सहयोग गर्दैन, पैसाहरू दिँदैन, बजेट छुट्याउँदैन।
मैले त्यही भएर भनेको छु प्रदेश सरकारलाई पनि
जस्तो अहिलेको मुख्यमन्त्रीलाई सरकारलाई भन्नुभएको छैन, प्रदेश सरकारलाई।
मैले भन्न चाहिँ अब सरकार चेन्ज भइराख्ने भन्न चाहिँ भनेको छु। जस्तै मैले के भने मानव सेवा आश्रमलाई पनि दिनुहुन्छ प्रदेश सरकारले, जस्तै वृद्ध आश्रमलाई पनि दिनुहुन्छ। झन् यो कर्णाली बनाउने भनौँ, यो कर्णालीको उज्जवल भविष्य बनाउने बालबालिकालाई किन लगाने, त्यसमा किन लगानी नगर्ने भनेर प्रश्न गरेको छु मैले।
कर्णालीको उज्जवल भविष्यको बालबालिका हो। हिक्मतजी, तपाईँले एउटा राम्रो नमस्ते, के छ?
हो,
ठिक छ।
बुवाले राम्रो काम गर्नुभएको छ।
Thank you.
त्यसकारण चाहिँ नि अब मैले कर्णाली प्रदेश सरकारलाई पनि मैले भनेको छु भन्न चाहिँ जो
होइन, कर्णाली प्रदेश सरकारलाई पनि भन्नुपर्छ, म पनि भन्ने छु, म प्रधानमन्त्रीलाई पनि भन्ने छु, काठमाडौँ पुगेर सरकारलाई भन्ने छु, आगामी बजेटमा हिक्मतजी यी बालबालिकाको लागि केही बजेट छुट्याउनै पर्छ।
हजुर धन्यवाद, धेरै धन्यवाद, धेरै धन्यवाद। बजेटमा हजुर
एउटा अभियान वादी समुदायको संरक्षण गर्नु परेन।
हो, मैले अस्ति भने के अरे बस्नलाई जग्गा पनि दियो सरकारले होइन, यहाँको नगर विकासले, अनि प्रदेश सरकारले एउटा भवन पनि बनाइदियो, तर खानालाई चाहिँ केही पनि दिएन। त्यसकारण अब रेगुलर कहीँबाट सपोर्ट नभएकोले एकदमै बच्चा दिउँसो खाजा पनि भुजा खाएर पठाउनुपर्छ।
दिउँसो खाना पनि मुजाहार यति साना बालबालिकाहरूको समस्या।
दिउँसोको बिहान एकैचोटि भात खान्छन्, हो बिहान एकैचोटि भात खान्छन् अनि बेलुका एकैचोटि भात खानुपर्ने अवस्था छ। त्यस एकैचोटि भात दिउँसो केही पनि छैन।
आदरणीय दर्शक, तपाईँहरूलाई हामी देखाइरहेका छौँ वादी समुदायका छोराछोरी यी बालबालिकाको पीडा कस्तो अवस्था छ हेर्नुहोस्। जसको जमिन छैन, बस्ने ठाउँ छैन, आमा बुवा कहाँ हुनुहुन्छ थाहा छैन, यस्तो पीडा छ। 110 जना यी बालबालिकालाई जसरी यहाँ राखिएको छ, संरक्षण दिएर हिक्मत वादीजीले जुन काम गर्नु भएको छ त्यो काम प्रशंसनीय छ। म हिक्मतजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्नुहोस् के छ?
सरले हाम्रो इन्टरभ्यू लाग्नु भएको छ।
नमस्ते, मेरो नाम कमला वादी हो। म कक्षा 7 मा पढ्छु। आज म ऋषि धमला सरसँग अनि म चाहिँ आफ्नो अब यो संस्था कसरी बनेको र म आफ्नो बारेमा तपाईहरुलाई केही भन्न गइरहेको छु। म चाहिँ पहिला म गाउँमा हुँदा है, हामी सबै गाउँमा हुँदा चाहिँ अब के हुन्थ्यो भने चाहिँ हामी पढ्दा राम्रोसँग खान पाएनौँ है, हामीले राम्रोसँग खान पाएनौँ, राम्रोसँग स्कुल जान पाएनौँ। अनि हाम्रो स्कुलमा चाहिँ धेरै भेदभाव हुन्थ्यो के। अनि तल्लो जात अनि कस्तो माथिल्लो जात भनेर हेप्ने गर्नुहुन्थ्यो। अब हामीले राम्रोसँग, मलाई त के लाग्थ्यो भने पढेर यस्तो डाक्टर इन्जिनियर बन्छन् भनेर मलाई त्यस्तो केही लाग्थेन। डाक्टर इन्जिनियर बन्दो रहेछन् भनेर चाहिँ मेरो सोचमा कहिल्यै आएन। अनि अहिले चाहिँ हामी घरमा अब मेरो बाबा अब बितेको 9 वर्ष भयो। अनि मेरो घरमा चाहिँ आमा हुनुहुन्छ। आमाले गिट्टी कुर्ने अनि त्यो ऊ हुन्छ नि गाडी उतार्ने गरेर चाहिँ 8 भाइ बहिनी छौँ हामी। अनि गाडी उतार्ने चाहिँ हामीलाई खुवाउनुहुन्थ्यो। राम्रोसँग खाना पनि पुग्थेन, मासु खान पनि कस्तो चाडपर्व आउनु पर्थ्यो है। मलाई त कस्तो रुने मन लाग्छ नपढ्दाखेरि। अनि आज तपाईँहरूले इन्टरभ्यू लग्नुभयो है। अनि हामीले चाहिँ अब त्यहाँ अब दाइले अब आफूले कति दुःख गर्नुभयो, सानैमा दुःख गरेर चाहिँ अहिले मैले आफ्नो यिनीहरूको बाउ आमाले नपढे पनि बच्चाचीलाई चाहिँ पढाउनु पर्छ है, ज्ञान दिनुपर्छ है, अनि केही गरेर चाहिँ समाजमा चाहिँ अलि राम्रो हौसला दिनुपर्छ है भनेर चाहिँ हाम्रो हिक्मत दाइले चाहिँ यहाँ हामी सबै बालबालिकालाई चाहिँ यो वादी सरोकार मञ्च नेपालमा भन्ने ठाउँमा ल्याउनु भयो। म अझै पनि उहाँलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। उहाँलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद गर्न चाहन्छु। प्रभुले उहाँलाई साथ दिनुभएको छ साँच्चीकै। अनि हिक्मत दाइले यदि हाम्रो हिक्मत दाइले यति बच्चा चाहिँलाई नल्याइदिएको भए हामी अहिले यहाँ आउन पाउँथेनौँ। यति धेरै मैले यहाँ आएर मलाई घरमा ABCD पनि आउँथेन, अहिले यहाँ आएर पढ्न पाएको छु। हामी सबै पढ्न पाएका छौँ, हामी सबै एकदमै खुसी छौँ पढ्न पाएकोमा। अहिले हामीलाई
तपाईँहरूलाई पढ्नको लागि त व्यवस्था गर्नुभयो हिक्मतजीले, होइन?
हजुर
बस्नको लागि पनि व्यवस्था गर्नु भएको छ, उहाँले मिहिनेत गर्नु भएको छ, तर तपाईँहरूलाई अझै पनि खानाको लागि समस्या छ, खाजाको लागि के खाने भन्ने समस्या छ, खानाको लागि समस्या छ।
हजुर, खाजाको लागि हजुर, खानाको लागि हजुर।
आदरणीय दर्शक, हाम्रो देशमा बालबालिकाहरूको कुरा गर्दाखेरि प्रधानमन्त्री भन्नुहुन्छ बालबालिकाहरूको समस्या छैन, प्रधानमन्त्री भन्नुहुन्छ सडकमा बालबालिका छैन, प्रधानमन्त्री भन्नुहुन्छ बालबालिकालाई कुनै समस्या छैन, तर आज कस्तो पीडा छ हेर्नुहोस्। प्रधानमन्त्री, म कर्णालीमा छु, एकजना वादी समुदायको यी बहिनी कसरी रोइराख्नु भएको छ प्रधानमन्त्रीज्यू, कति पीडा छ हेर्नु, सबैको आँखामा आँसु छ प्रधानमन्त्रीज्यू, सबैको आँखामा आँसु छ प्रधानमन्त्रीज्यू, हेर्नुहोस् कस्तो पीडा छ। सरकार भन्छ कुनै समस्या छैन बालबालिकालाई पढ्नको लागि, खानको लागि, बस्नको लागि। हेर्नुहोस् 110 जना बालबालिका अहिले यहाँ पढ्न नपाएर कुन समस्यामा छन्, खान नपाएर उनीहरूले दिउँसो खाजा खान पाउँदैनन्। प्रधानमन्त्रीज्यू, प्रदेश सरकार, स्थानीय सरकार, म भन्न चाहन्छु
अब यहाँको प्राइभेट स्कुलले जस्तै हाम्रो बच्चाहरूलाई निःशुल्क पढाइदिनु भएको छ कि होइन, अब सरकारीमा स्कुलमा यहाँ कोटै पाइँदैन पढाउनलाई,
सरकारी कोटै छैन, स्कुलमा ठाउँै छैन।
स्कुलमा ठाउँै पाइँदैन, स्कुलको बच्चालाई गर्नलाई सकिँदैन।
ल हेर्नुहोस् कस्तो अवस्था छ,
त्यसकारण तपाईँको जो ठाउँ नभइसकेपछि अब ठाउँ नभइसकेपछि प्राइभेट स्कुलमा पढ्छ, प्राइभेट स्कुलमा सरकारले खाजा दिँदैन।
कस्तो पीडा छ। हिक्मतजीले जुन काम गर्नुभयो, म हिक्मतजीलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। यी भविष्यका कर्णधार हो प्रधानमन्त्री, यी भविष्यको कर्णधार हो। यी बहिनी देशको प्रधानमन्त्री बन्न सक्छ यदि राम्रो पढ्न पाइन् भने। यी सबैले देशको मुहार परिवर्तन गर्न सक्नु अवस्था छ, सक्छन्। कस्तो अवस्था छ प्रधानमन्त्रीज्यू हेर्नुहोस्। म नेताहरूलाई भन्न चाहन्छु, हाम्रो देशका नेताहरूलाई भाषण तपाईँहरू गर्नुहुन्छ, तर जनताको पीडा समस्या तपाईँलाई थाहा छ। हेर्नुहोस् भविष्यको कर्णधार यहाँ कस्तो अवस्थामा छन्, जाडोमा चिसोमा कस्तो लुगा लाएर बसेका छन् प्रधानमन्त्री, हेर्नुहोस् कस्तो अवस्था छ। हेर्नुहोस् सबैको आँखामा आँसु छ, कहिले चिन्ता नगर्नु। के भन्नुहुन्छ तपाईँ?
नमस्ते, मेरो नाम सृजना वादी, मेरो घर दैलेख तल्लो डुङ्गेश्वर। हामीलाई यसरी हिक्मत दाइले ल्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छौँ। किनभने चाहिँ हामी अहिले यो अवस्थामा हुन्थेनौँ होला, सायद उहाँले नल्याइदिएको भए हामी कस्तो अवस्थामा हुन्थ्यौँ हामीलाई थाहा छैन। किनभने हाम्रो बाबुआमासँग पढाउने अवस्था नै छैन, अवस्था छैन। हामीलाई मागेर अरूकोदेखि ल्याएर त्यसरी खुवाएर अहिलेसम्म राख्नुभयो। हामी चाहिँ बसेको होस्टेल बसेको 7 वर्ष भयो।
मामा हिक्मत दाइले ल्याइदिनु भयो। अनि यदि उहाँले नल्याइदिएको भए अहिले हाम्रो यो उमेर हामी 20-21 वर्षको पुगिसक्यौँ। यदि नल्याइदिएको भए हाम्रो बिहे हुन्थ्यो होला। हामीभन्दा कतिजनाको बहिनीहरूको बिहा भइसक्यो, दिदीहरूको बिहा भइसक्यो, उनीहरूको हालत एकदम धेरै नराम्रो छ। एकदम धेरै धन्यवाद दिन चाहन्छु मामालाई। अनि अहिले मैले चाहिँ कलेज हो, मेरो कलेज 12 भइसक्यो, निःशुल्क पढाइदिनु भएको थियो। मेरो पढाइ नि अब यहाँभन्दा अगाडि चाहिँ
के पढ्ने, कहाँ पढ्ने समस्या छ नि त, होइन?
हजुर हजुर।
आदरणीय दर्शक, समस्यामा छन् यी 110 जना बालबालिका बहिनीहरू समस्यामा छन्। आज म कर्णालीबाट घोषणा गर्न चाहन्छु, यी सबै बालबालिकाको संरक्षण देशले गर्नुपर्छ, सरकारले गर्नुपर्छ, प्रधानमन्त्रीले गर्नुपर्छ। सबै सामाजिक संस्थाहरूलाई म भन्न चाहन्छु, आइएनजिओलाई भन्न चाहन्छु, एनजिओलाई भन्न चाहन्छु, तपाईँहरूको ध्यान कर्णालीमा जानु पर्यो, वादी समुदायतिर जानु पर्यो। आज हिक्मत वादीले जुन काम गर्नु भएको छ, हिक्मतजीले आज 110 जना यी बालबालिकाको संरक्षण गर्नु भएको छ। कस्तो अवस्था छ
उनी चाहिँ अहिले एचए पढ्दैछन्।
हेर्नुहोस्। म देशको राज्यको ध्यान यतातिर केन्द्रित छ भन्न चाहन्छु। अब गाली गरेर बस्ने बेला छैन। हेर्नुहोस् त पीडा, आँखामा आँसु। भन्नुहोस्,
नमस्ते, मेरो नाम पूजा वादी। अनि अहिले चाहिँ म एचए पढिरहेको छु। अनि अहिले चाहिँ म अहिलेसम्म यहाँ नभइदिएको भए मेरो सायद बिहे पनि भइसक्थ्यो होला, छोराछोरी पनि भइसक्थ्यो होला। अब यहाँ चाहिँ मेरो चाहिँ सानैमा बाबा बित्नु भएको, अनि त्यहाँदेखि नै मलाई मेरो बाबा भनेको नै मेरो मामा हुनुहुन्छ कि। अनि अहिले म सायद यहाँ नभइदिएको भए खै कुन हालमा हुन्थ्यो त्यो मलाई पनि थाहा छैन। घरको अवस्थाले पनि सक्दैन थियो, खाना लाउनु पुग्दैन थियो, बिहान खाँदा बेलुका हुँदैन थियो। मेरो सबै थोक भनेको नै मामा हुनुहुन्छ। म चाहिँ उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
सबैको आँखामा आँसु छ प्रधानमन्त्रीज्यू। यी बालबालिका रोइरहेका छन् प्रधानमन्त्रीज्यू।
हिक्मत दाइलाई धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ,
म पनि धेरै हिक्मत दाइलाई धन्यवाद दिन चाहन्छु। मामालाई धन्यवाद दिन चाहन्छु।
हिक्मत दाइलाई धेरै धन्यवाद भन्न चाहन्छु।
के भन्नुहुन्छ?
मामालाई धेरै धन्यवाद दिन चाहन्छु।
पढ्ने होला नि त भविष्य, होइन? ठुलो मान्छे बन्नुपर्छ ल है। ल
हुन्छ।
आदरणीय दर्शक, म तपाईँहरूलाई यस्तो एउटा तस्बिर देखाउन चाहन्छु। कर्णाली विकट छ, कर्णालीमा समस्या पनि छ, तर कर्णालीको पीडा यी भाइ बहिनीहरूको आँखाबाट बगेको आँसुले आज मलाई एउटा सन्देश देशव्यापी रूपमा दिन मन लागेको छ। हामी सहरमा बस्छौँ, सहरको जनताको बारेमा त चिन्ता गर्छौँ, तर यो कर्णाली प्रदेशको सुर्खेतमा वादी समुदायको छोराछोरीको हालत हेर्नुहोस् त, आँखाभरि आँसु छ। सरकारी स्कुलमा पढ्दाखेरि कोटा छैन, प्राइभेट स्कुलमा पढ्दाखेरि खाजा खान पाउँदैन, भोक भोकै पढ्नुपर्छ। कसरी पढिराखेका छन् भोक भोकै, बिहान के खाए बेलुका के खाउँ भन्ने अवस्था, कस्तो अवस्था छ। त्यसैले 110 बालबालिकाको संरक्षण हिक्मत बाजीले गर्नुभएको छ। हिक्मत चाहिँ धेरै पीडा छ है,
एकदम धेरै, एकदम धेरै पीडा छ। अब बच्चाहरूलाई अब मेरो उद्देश्य भनेको फेरि यो कर्णालीको वादी बालबालिका त एकदम जोखिममा छन्, जसको जमिन छैन, जसको घरबार छैन, घरबास छैन, जो नेपालमै बसेर पढ्ने अवस्था छैन कि, अनि उनीहरू कालापाहाडतिर जानुपर्ने, अनि कालापाहाडतिर सानो उमेरमा विवाह हुने, अनि विवाह भइसकेपछि सानो उमेरमा बच्चा बच्ची भइहाल्ने, अनि पढ्न नपाउने, अनि यही रेसियो गइराखेको थियो क्या। त्यही कारण हामीले यो चाहिँ अब रोक्नुपर्छ। म त्यही समुदायको भएको कारणले गर्दाखेरि र आफ्नो
रोक्नै पर्छ। तपाईँ यसमा लाग्नुहोस्, म तपाईँलाई साथ दिन्छु।
धन्यवाद।
त्यसैले म काठमाडौँबाट यहाँ आएको छु।
हस्, धन्यवाद, धेरै धन्यवाद।
यी बालबालिकालाई कसरी पढाउने, कसरी राम्रो बनाउने, कसरी देशको सक्षम नागरिक बनाउने, हेर्नुहोस् के भन्नु छ।
धन्यवाद दिन्छु।
धन्यवाद। कति पढ्नुहुन्छ?
Nursery class.
तपाईँ कति?
एलकेजी।
तपाईँ?
एलकेजी।
तपाईँ?
नर्सरी।
तपाईँ?
2।
तपाईँ?
2।
तपाईँ?
नर्सरी।
तपाईँ?
1। नमस्ते, मेरो नाम सामिका वादी हो। मेरो दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमा बाबा इन्डिया गएर कमाउनुहुन्छ रहन्छ, इन्डिया जानुपर्छ, त्यसरी कमाएर लिएर आउनुहुन्छ, खान्छ। दाइले यहाँ लिएर पढाइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन्छ।
नमस्ते, मेरो नाम अनुजा वादी हो। अनि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले दाइले हामीलाई धेरै गरेर मेहनत गरेर पढाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो बाबा मम्मी इन्डिया जानु भएको छ, अनि काम गरेर कमाउनुहुन्छ, हामीहरूलाई पठाउनुहुन्छ पैसा, हामीहरू खान्छौँ अनि हामी पढ्छौँ, किताब कलम किन्छौँ।
पढेर ठुलो मान्छे बन्ने, होइन? राम्रो मान्छे बन्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ सिर्जना वादी हो। म चाहिँ अहिले कक्षा 5 पढ्छु। हाम्रो नि पहिला घरमा स्थिति धेरै कमजोर थियो, अनि हामी स्कुल पनि जान पाउँथेनौँ, अनि पढ्दा पनि अनि कहिले झोला हुन्थेन, किताब हुन्थेन, खुट्टामा लाउने चप्पल हुन्थेन। अनि त्यही गरेर हाम्रो मामाले हामीलाई ल्याउनु भयो यहाँ, अनि त्यहाँ हामी पढ्न पायौँ। अनि मामाले हाम्रो लागि अनि काका डुलेर भिख मागेर हामीलाई पाल्नु भएको छ। अनि अझै पनि हामीलाई खाना लाउनको कमी भएको छ। अनि त्यही भएर म मेरो मामालाई धेरै।
ऋषि धमला आइ आइहरू बाई बाई। ऋषि धमला आइ आइहरू बाई बाई।
आज हामी कर्णाली प्रदेशबाट हिक्मत वादीजीले जुन किसिमको एउटा सन्देश दिनुभएको छ, 110 जना बालबालिकालाई पढाएर दुःख गरेर पैसा खोजेर उहाँहरूलाई बिहान बेलुका उहाँहरूले जुन किसिमको खानाहरू खाइरहनु भएको छ, अझै पनि ठुलो समस्या छ यो बालबालिकाको लागि, खानाको लागि, खाजाको त झन् ठुलो समस्या छ। सम्पूर्ण म देशको नागरिकहरूलाई, जनताहरूलाई, सबै पक्षलाई, विदेशमा रहने नेपालीहरूलाई, सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई भन्न चाहन्छु, यो अभियान अब हाम्रो जारी रहनेछ। यी बालबालिकालाई कुनै समस्या नपरोस्। सरकारले तत्काल हिक्मत वादीलाई बोलाएर आगामी बजेटमा विशेष व्यवस्था गरौँ। हामी त्यसको लागि लागि पर्नेछौँ र सङ्घ संस्थालाई, सामाजिक सङ्घ संस्थालाई पनि यहाँ आएर विशेष सहयोग गर्न आग्रह गर्न चाहन्छु। तपाईँको साथमा रहनेछु।
हस्, धन्यवाद हजुर, धेरै धन्यवाद।
हस्, नमस्कार। ठुलो मान्छे बन्नुपर्छ, असल मान्छे बन्नुपर्छ, बुवा जस्तै समाजसेवी बन्नुपर्छ है। नमस्कार, नमस्कार सबैलाई नमस्कार।